नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म अपेक्षा तिमिल्सिना।
म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले आज 8 जनाको मृत्यु, 3093 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका मात्रै 1700 भन्दा बढी।
कर्णाली प्रदेशको नेकपा विवादबारे अध्यक्षद्वयका दुई थरी प्रेस नोट। 4 बुँदे सहमति भएको बालुवाटारको दावी खुमलटारद्वारा अस्वीकार।
बीआरआई नेपालको विकासमा फलदायी हुने नेकपा अध्यक्ष दाहालको भनाई। भूराजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने नेता भट्टराईको दावी।
विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड 7 लाख नाघ्यो। 3 करोड 4 लाख निको भए, 11,24,000 भन्दा बढीको मृत्यु।
र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा। प्लेअफको सम्भावना जीवितै राख्न जित्नै पर्ने दबावमा पन्जाब।
अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टा यता 8 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 765 पुगेको छ। मन्त्रालयका अनुसार आज 3093 संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1702 जना छन्। काठमाडौँका 1431, भक्तपुरका 148 र ललितपुरका 123 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2108 कोरोना संक्रमित निको भएका छन्।
गत 24 घण्टामा जम्मा नयाँ संक्रमितको संख्या 3093 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1431, भक्तपुरमा 148 र ललितपुरमा 123 गरी जम्मा संक्रमितको संख्या 1702 छ।
मन्त्रालयका अनुसार हाल देशभर 41,775 सक्रिय संक्रमित आइसोलेसनमा उपचाररत छन्। 273 आइसियुमा रहेका छन् भने 78 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना संक्रमितको निशुल्क उपचार गराउने निर्णय फिर्ता लिएपछि सरकारको चौतर्फी विरोध भइरहेको छ। सत्तारूढ दल नेकपाका नेताहरूले विज्ञप्ति नै जारी गरेर निर्णय फिर्ता लिन आग्रह गरेका छन्। विज्ञहरू पनि सरुवा रोगको निशुल्क उपचार पाउने संविधानको मौलिक हकमै आघात पर्ने गरी सरकार निर्दयी बन्न नहुने बताउँछन्। एक रिपोर्ट।
कोरोना संक्रमितलाई दिँदै आएको निशुल्क स्वास्थ्य उपचार सुविधा खोज्ने सरकारको निर्णयलाई नेकपाकै नेताहरूले समेत विरोध गर्न थालेका छन्। वरिष्ठ नेता माधव नेपालले संविधानले नै सुनिश्चित गरेको अधिकार खोज्न नमिल्ने भन्दै संक्रमितको निशुल्क उपचार गराउन माग गरेका हुन्। विज्ञप्ति नै जारी गरेर उनले विभेदकारी, गैर जिम्मेवार र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन माग गरेका हुन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि निर्णय सच्याउन सरकारलाई आग्रह गरेका छन्। यो विषयलाई विज्ञहरू यसरी विश्लेषण गर्छन्।
तर त्यसलाई तपाईँको चाहिँ राज्यको दायित्वबाट अब पन्छिने भन्ने खालको कुराकानी गर्नु भनेको त्यो चाहिँ ओली सरकारको असफलता हो र त्यो असफलताको हिसाब किताबले उहाँले तपाईँको चाहिँ पद छोड्नु र अरू साथीहरू जो सक्ने क्षमतावान छन् उनीहरूलाई जिम्मा दिनु राम्रो हुन्छ।
नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई संविधानमा मौलिक हकको रूपमा राखेको छ। यही विषयलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले पीसीआर निशुल्क गर्न सरकारका नाममा परमादेश नै जारी गरेको थियो। तर सरकारले अदालतदेखि मानवाधिकार आयोगको सुझावलाई लत्याउँदै निजी अस्पताललाई धनी बनाउने यस्तो निर्णय गरेको धेरैको बुझाइ छ। यदि जनताका पक्षमा काम गर्न बनेको सरकार हो भने यो निर्णय तत्काल फिर्ता लिनुपर्नेमा विज्ञ जोड दिन्छन्।
अदालत आफूले गरेका आदेशहरू पालना होस् भन्ने चाहन्छ। त्यो संवैधानिक रूपमा पनि संविधानको धारा 126 अन्तर्गत पनि अदालतले गरेका आदेशहरू सबैको लागि मान्नुपर्छ, बाध्यात्मक हुन्छन्। तर सरकारका प्रवक्ताले त्यहाँ के भनिरहनु भएको थियो भने समय र परिस्थितिमा आएको परिवर्तन सँगसँगै सबै अदालतका आदेशहरू मान्न नसकिने पनि हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको थियो। वास्तवमा अदालतका आदेशहरू अहिले यो कोभिडको कन्टेक्समा आएका आदेशहरू कोभिड समाप्त भइसकेको छैन।
अभिभावकको भूमिकामा रहनुपर्ने सरकारले नै संकटको बेला यसरी हात झिकेपछि नागरिक चिन्तित देखिएका छन्। एकातिर आयस्रोतको माध्यम छुट्दै जानु र अर्कातिर राज्यबाट अभिभावकत्व पनि प्राप्त नहुँदा सर्वसाधारण मारमा परेका हुन्। तर पनि सरकार नागरिकको हितमा भन्दा पनि अनियमितता, भ्रष्टाचार र माफिया पोस्ने काममा रमाउँदै आएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
नेपाली कंग्रेसका नेताहरूले कोभिड-19 को उपचार आफ्नै खर्चमा गर्न नागरिकलाई सरकारले दिएको निर्देशन संविधान विपरीत भएको बताएका छन्। नेता प्रकाशमान सिंहले संविधानले प्रत्याभूत गरे पनि सरकार नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको आरोप लगाउनुभयो। उहाँले निर्णय तुरन्त फिर्ता गरी संक्रमण तत्काल नियन्त्रण गर्न र नागरिक उपचारको व्यवस्था मिलाउन माग गर्नुभयो।
यो चाहिँ कोरोनाबाट प्रभावित र यो चाहिँ जुन सङ्ख्या बढ्दै गइरहेको छ त्यसलाई रोकथाम गर्न, नियन्त्रण गर्न सरकारले उठाउनु पर्ने यो चाहिँ जुन औषधि मूल्यदेखि लिएर सबै गर्नुपर्नेमा यो सरकार अघि बढ्नुपर्छ भन्ने कुरा सरकारले चाहिँ गर्नुपर्ने कुरालाई ध्यान पुर्याओस् भन्ने, समयमै पुर्याओस् भन्न चाहिँ म चाहन्छु।
यस्तै कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको कदम संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत भएको बताउनुभयो। जिम्मेवारीबाट पन्छिने गरी आएको सरकारको निर्णय खेदजनक भएको उहाँको भनाइ छ।
सरकारले अहिले यो कोभिड सङ्क्रमणको सन्दर्भमा हरेक न्युमा उनीहरू चाहिँ जिम्मेवारीबाट चाहिँ सरकार चाहिँ पन्छिरहेको छ। यो नितान्त गलत हो। अहिले सङ्क्रमणको कारणले आम नागरिकहरू अत्यन्त पीडामा छन्। उपचार खर्च त्यो व्यवस्था गर्न नसक्ने अवस्थामा छन्। त्यसमाथि सर्वसाधारण नागरिकहरू यो परीक्षणको समेत खर्च बेहोर्न नसक्ने अवस्थामा अब त्यो जिम्मेवारीबाट पनि म पन्छिन्छु भनेर सरकारले भन्नु यो खेदजनक छ, निन्दनीय छ र नेपाली काङ्ग्रेस घोर निन्दा गर्दछ।
सहमहामन्त्री महतले कंग्रेसले दशैंपछि सुरु हुने संसदको अधिवेशन र सडक मार्फत विरोध चर्काउने चेतावनी समेत दिनुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्री निवास बालुवाटारले कर्णाली प्रदेशको विवाद समाधान भएको भनिरहँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षले भने कुनै निर्णय नभएको दावी गरेको छ। कर्णालीको विवाद समाधानका लागि मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष दाहालबीच छलफल भएको थियो। छलफलमा दाहालले प्रदेशको विवाद प्रदेशबाटै समाधान हुनुपर्ने अडान राखेको उहाँको सचिवालयले जनाएको थियो। तर दिउँसो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अध्यक्षद्वयको छलफलपछि विवाद समाधान भएको लिखित दावी गर्नुभएको थियो। दाहालका प्रेस संयोजक विष्णु सापकोटाले भने प्रदेशको विवादबारे बालुवाटारमा त्यस्तो कुनै सहमति नभएको बताउनु भएको हो। प्रदेशमा देखिएको विवाद प्रदेशबाटै समाधान हुनुपर्छ, केन्द्रले हस्तक्षेप गर्दा राम्रो सन्देश नजाने कार्यकारी दाहालको धारणा भएको उहाँको भनाइ छ। नेकपाका अध्यक्ष केपी ओलीले एकलौटी मन्त्रीमण्डल पुनर्गठन गरेपछि चेसिएको ओली दाहाल सम्बन्ध कर्णाली प्रदेशको विवादले झनै सतहमा आएको छ। मन्त्रीमण्डल पुनर्गठन भएपछि संवादहीनताको अवस्थामा रहेका अध्यक्ष द्वयले मंगलबारको छलफलमा कुनै सहमति नजुटाएपछि विवादले अर्को रूप लिने विश्लेषण भएको हो। एक रिपोर्ट।
गत भदौ अन्तिम साता बसेको नेकपा स्थायी कमिटी बैठकले नेताहरूबीच असहमति टुङ्ग्याएर पार्टीलाई सुदृढ बनाउने सहमति गरेको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले एक महिना पनि नबित्दै गरेका विभिन्न नियुक्तिपछि असन्तुष्टि भुसको आगो झैं भित्रभित्रै सल्किरहेको प्रष्ट भएको छ। मन्त्रीमण्डल पुनर्गठनको मापदण्ड तयार गरेको मसी सुक्न नपाउँदै प्रधानमन्त्रीले गरेको मन्त्री परिषद हेरफेर, सचिव परिवर्तन र राजदूत नियुक्ति लगायतका निर्णयले सचिवालयका अन्य सदस्य असन्तुष्ट बनेका हुन्। तर नेकपाका नेताहरू भने ठूलो पार्टीमा वैचारिक मतभेद हुनु सामान्य भएको तर्क गर्छन्।
यो विवाद हुन्छ अगाडि बढ्छ, विवाद हुन्छ अगाडि बढ्छ, काम गर्छ अगाडि बढ्छ, यस्तै हो। त्यस कारणले यो चाहिँ विवाद टुङ्ग्यो भनेर धार्मिक सङ्गठनको जस्तो एउटै मान्छेको नेतृत्वमा सबै चिज हुने, अरू सबैले ल श्रीराम भन्नुहोस् भनेपछि श्रीराम भन्ने कुरा हुँदैन। यहाँ विवाद हुन्छ, वाद विवाद हुन्छ, छलफल हुन्छ र बहुमत हुन्छ, बहुमतले जित्छ, अल्पमत हार्छ, बहुमतको कुरा लागू हुन्छ, अल्पमत चुप लाग्छ, यो प्रकारको प्रक्रियामा जान्छ।
तर सरकारका काम कारबाही एकलौटी गर्दै आएकोमा असन्तुष्टि व्यक्त गर्दै आएका अध्यक्ष पुष्पकमल दाहाल र ओलीबीच कर्णाली प्रदेशको विवादमा पनि सहमति जुट्न सकेन। अध्यक्ष ओलीले प्रदेशको विवाद संघले नै टुङ्ग्याउनु पर्नेमा जोड दिएपछि दाहाल असन्तुष्ट बनेका हुन्। मंगलबार बिहान भएको छलफलमा अध्यक्ष दाहालले प्रदेशको विवाद त्यहीँको पार्टी नेतृत्वलाई छलफल गरेर टुङ्ग्याउनु पर्नेमा जोड दिएका थिए। तर यी विवादकै कारण पार्टीमा विभाजन आउनेमा विज्ञ विश्वास गर्दैनन्।
मलाई त्यस्तो लाग्दैन। तपाईँको चाहिँ नि उहाँहरूले के भएर हेरेर त्यस्तो कुराहरू गर्नुभएको। एउटा कुरा के हो भन्दाखेरि उहाँहरू विभाजन हुने भएको भए अस्ति नै भइसक्नुहुन्थ्यो। विभाजन हुन सक्ने सम्भावनाहरू देखिँदैनन्। सरकार असफल हुँदै जाँदाखेरि वा सरकारले तपाईँको चाहिँ विकल्पहरू प्रस्तुत गर्न नसक्दाखेरि तपाईँको चाहिँ मतलब उहाँहरू सबै नै विघटनमा जान सक्ने सम्भावनाहरू देखिन्छ। यो सिस्टम नै विघटन जाने हो कि भन्ने खतरा पनि देखा पर्न थालिसक्यो।
पटक पटक सहमति जुटाउँदै पुनः उल्लङ्घन गर्दै आएका नेताहरूको प्रवृत्ति देखेर नागरिक मात्र होइन, नेता कार्यकर्ता समेत असन्तुष्ट बनेका छन्। तर पनि सत्ताको समेत जिम्मेवारी सम्हालेका नेताहरू आफू अनुकूलका रणनीति बनाउनमै व्यस्त छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शान्ति, स्थायित्व र विकासका लागि चीनले अघि सारेको बीआरआई परियोजना महत्त्वपूर्ण हुने बताउनु भएको छ। आज चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति, स्थायित्व र विकासका लागि बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना महत्त्वपूर्ण हुने बताउनु भएको हो। अध्यक्ष दाहालले यो परियोजनाबाट चीन र नेपाल दुवैले फाइदा लिन सक्ने भएकाले यसलाई महत्त्वपूर्ण अवसरको रूपमा लिएको बताउनुभयो।
I strongly believe that BRI is an important opportunity to deepen mutually beneficial cooperation, jointly pursue common prosperity between us and dedicate ourselves in maintaining peace, stability and development in the region. I am also happy to recall my fruitful meeting with Comrade Xi Jinping during his state visit to Nepal.
पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले बीआरआईले नेपाललाई विश्वव्यापी मूल्य श्रृङ्खलामा पहुँच पुर्याउन सघाउ पुग्ने बताउनुभयो। उहाँले यसले नेपालको भूराजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
Give benefit to many countries in the region, and eventually Nepal would also be able to benefit out of the innovation, productivity and advancement of China. Given the prospect for financial integration and policy coordination between the two countries, BRI is an instrument for Nepal.
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9वटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङताओ, चिनिया कम्युनिस्ट पार्टी तिब्बत कमिटिका सेक्रेटरी वु यिङगजी लगायतले सम्बोधन गर्नुभएको थियो।
अब बाँकी समाचार। पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन भोलि हुने भएको छ। सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले भूकम्पले क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएकाले बुधबार उद्घाटन गर्न लागि बताउनु भएको छ। मन्त्री श्रेष्ठले रानी पोखरीको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने जानकारी दिनुभयो।
माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नै जुन खालको चाहिँ चासो चिन्ता राख्नुभयो र उहाँ स्वयं उपस्थित भएर यसको शिलान्यास गर्नुभयो। जसरी सम्माननीय राष्ट्रपतिज्यूले यो रानी पोखरी शिलान्यास गर्नुभयो, अब उहाँकै तर्फबाट भोलि भोलि 2077 साल कार्तिक 5 गते दिनको 12 बजे यही रानी पोखरीको छेउमा एउटा विशेष कार्यक्रम अन्तर्गत यो रानी पोखरीको विधिवत रूपमा उद्घाटन हुनेछ।
2072 साल माघ 2 गते राष्ट्रपति भण्डारीले नै रानीपोखरी पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड 7 लाख नाघेको छ। संक्रमित मध्ये 3 करोड 4 लाख भन्दा बढी निको भएका छन् भने 11,24,000 भन्दा बढीको मृत्यु भएको छ। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 84,59,000 नाघेको छ, जसमध्ये 55 लाख भन्दा बढी निको भएका छन् भने 2,25,000 भन्दा बढीको मृत्यु भएको छ। दोस्रो प्रभावित भारतमा 76 लाख संक्रमित हुँदा 67,33,000 निको भएका छन् भने 1,15,000 भन्दा बढीको मृत्यु भएको छ।
अब खेल समाचारको पालो। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र पन्जाब आफ्नो 10औं खेलका लागि मैदान उत्रन लागेका हुन्। दिल्ली र पन्जाब बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिल्ली 8औं जितको खोजीमा हुनेछ। अघिल्ला 9 खेलमा 7 जितसहित 14 अङ्क जितेर दिल्ली शीर्ष स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदान उत्रने दिल्ली पन्जाबलाई हराएर शीर्ष स्थान यथावत राख्न चाहन्छ। यस सिजनमा सन्दीपले दिल्लीबाट खेल्ने मौका पाएका छैनन्, तर केएल राहुलको कप्तानीमा मैदान उत्रने पन्जाब विरुद्ध जित निकाल्न दिल्लीलाई कठिन भने हुनेछ। दिल्लीलाई हराएर पन्जाब पनि चौथो जितको खोजीमा हुनेछ। पन्जाब 9 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। प्ले अफको सम्भावना जीवितै राख्न पन्जाबलाई जितको विकल्प छैन। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले आज 8 जनाको मृत्यु, 3093 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका मात्रै 1700 भन्दा बढी।
कर्णाली प्रदेशको नेकपा विवादबारे अध्यक्षद्वयका दुई थरी प्रेस नोट, 4 बुँदे सहमति भएको बालुवाटारको दाबी, खुमलटारद्वारा अस्वीकार।
बीआरआई नेपालको विकासमा फलदायी हुने नेकपा अध्यक्ष दाहालको भनाई। भूराजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने नेता भट्टराईको दावी।
विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड 7 लाख नाघ्यो, 3 करोड 4 लाख निको भए, 11,24,000 भन्दा बढीको मृत्यु।
र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा। प्लेअफको सम्भावना जीवितै राख्न जित्नै पर्ने दबावमा पन्जाब। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।